दर्शकबृन्द नमस्कार। बैतडीमा बिहिबार मृत अवस्थामा फेला परेकी 17 वर्षीया भागरथि भट्टको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टबाट दोकडाकेदार नगरपालिका वडा नम्बर 7 की भट्टको बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको हो। पोस्टमार्टम रिपोर्ट आज प्रहरीलाई दिइएको छ। पोस्टमार्टम रिपोर्टबारे एक उच्च प्रहरी अधिकारीले भन्नुभयो, बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको छ। घाँटी निमोठेको र अन्य केही भित्री चोटहरू पनि छन्। थप अनुसन्धान भने जारी छ। गत बुधबार विद्यालयबाट फर्कने क्रममा बेपत्ता भएकी भागरथि बिहिबार साँझ दोगडाकेदार गाउँपालिकाकै लवलेक सामुदायिक वनमा हत्या गरेको अवस्थामा फेला परेकी थिइन्। अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीको टोली पनि घटनास्थलमा पुगेर अध्ययन गरिरहेको छ। यसअघि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डे नेतृत्वको अनुसन्धान टोली केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक पञ्चकुमार बाखुसहित प्राविधिक टिम परिचालन भएको छ। दर्शकवृन्द, यो घटनाको सम्पूर्ण जानकारी सहितको भिडियो हामीले योभन्दा अगाडि नै बनाइसकेका छौँ, जसको लिङ्क यही भिडियोको तल डिस्क्रिप्सनमा दिनेछौँ। कृपया हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।